3 वर्षभन्दा लामो युद्धमा तहसनहस भएको एउटा सहर अनि सबैभन्दा रहस्यमय मानिएको शासन केन्द्रको मुख्यालय। यो सहर सन् 1980 सम्मै पनि विश्वका प्रमुख आर्थिक केन्द्रमध्ये एक थियो। उत्तर कोरियाको राजधानी प्योङयाङलाई सन् 1950 देखि 1953 सम्म चलेको कोरियाली युद्धपछि पुनर्निर्माण तथा डिजाइन गरिएको थियो। प्योङयाङको सबैभन्दा अग्लो संरचना करिब 330 मिटर अग्लो र 105 तले निर्माणाधीन रुगयोङ होटल हो। घुम्ने होटलका रूपमा समेत चिनिने यो होटलका अलावा सैनिकहरूबाट निर्माणाधीन 2 लाख आधुनिक घरहरूको उत्तर कोरियाको महत्वाकांक्षी योजना छाङजोन परियोजना हो। छाङजोन क्षेत्रको यो योजना अनुसार करिब 1 लाख आधुनिक घरहरू निर्माण क्रम जारी छन् भने केही घरहरू बनिसकेका छन्। प्योङयाङकै कुमसुसान स्मृति भवन, किम इल सुङको जन्मघर, जुछे स्तम्भ, किम इल सुङ चोक, किम इल सुङ रङ्गशाला, क्रान्तिकारी सङ्ग्रहालय, अन्तर्राष्ट्रिय सांस्कृतिक गृह, बत्तीघर लगायतका क्षेत्रहरू पनि उत्तर कोरियाका भ्रमणयोग्य स्थानहरू हुन्। के के छन् त उत्तर कोरियाको राजधानी प्योङयाङमा देखिने प्रमुख स्थानहरू? जुछे स्तम्भ।
It was completed on April 15th, 1982, on the occasion of the 70th birthday of the great leader. So it is 170 meters high to the torch, 170 meters high to the torch. And the column of the tower made of granite is 150 meters high and the torch is 20. The tower has 18 tiers on both the front and back sides respectively, and 17 tiers on both the right and left sides respectively. So totally on four sides, right, left, front and back on four sides, and there are totally 70 tiers, meaning the 70th birthday of the great leader. Yes, and the torch is 20 meters high and weighs more than 45 tons. The torch symbolizes the victory of the Juche idea. And these plaques were sent by the heads of states and political and social figures, followers of Juche idea and Institute of Juche idea from all over the world.
तोदोङ नदीको पूर्वी किनार तथा किम इल सुङ स्क्वायरको ठिक अघिल्तिर स्थापित 170 मिटर अग्लो जुछे स्तम्भ सन् 1982मा स्थापना गरिएको थियो। किम इल सुङको 70औं जन्मोत्सवका क्रममा बनाइएको यो स्मारक जुछे सिद्धान्तमा नामाकरण गरिएको हो। 170 मिटर अग्लो टावरको दुईवटै भागमा कोरियाली भाषामा जुछे भन्ने शब्द लेखिएको छ।
उत्तर कोरियाको आधिकारिक राष्ट्रिय नीति जुछे अथवा आत्मनिर्भरताको सिद्धान्तमा आधारित छ, जसको प्रतिपादन यस देशका संस्थापक नेता किम इल सुङले गरेका थिए।
टावरको माथिल्लो भागमा 20 मिटर अग्लो टर्च राखिएको छ। आत्मनिर्भर, राष्ट्रियता, कोरियाली संस्कृति र मार्क्सवाद लेनिनवाद लगायतका नारा जुछे सिद्धान्तका आधारहरू हुन्। किम इल सुङले मृत्यु पर्यन्त बिताएका प्रत्येक दिनहरूको सम्झनामा एक एक ब्लकहरू समर्पित गर्दै जम्मा 25,550 ब्लकहरूले जुछे स्तम्भ निर्माण गरिएको छ। यो टावरबाट प्योङयाङ सहर अवलोकन गर्न सकिन्छ भने राजधानीका प्राय सबै क्षेत्रबाट यो टावर देख्न सकिन्छ। किम इल सुङ चोक।
दर्शकहरू, अहिले हामी उत्तर कोरियाको राजधानी प्योङयाङको मध्य भागमा अवस्थित रहेको यस किम इल सुङ स्क्वायरमा रहेका छौँ, जहाँबाट किम जोङ उनलाई सर्वोच्च नेता घोषणा गरिएको थियो।
उत्तर कोरियाली राजधानी प्योङयाङको मध्य भागमा तोङदोङ नदीको पश्चिमी किनारको प्रख्यात किम इल सुङ चोक विश्वकै 30औं ठूलो चोक मानिन्छ। संस्थापक नेताको नाममा सन् 1954मा स्थापित यो चोक 75,000 वर्गमिटर क्षेत्रफलमा फैलिएको छ।
यो किम इल सुङ स्क्वायर हो है। यसमा चाहिँ रङमञ्च एउटा छ। रङमञ्चमा किम इल सुङ, किम जङ इल, कारण किम जङ उन कैयौँ पटक आइसक्नु भएको यस्तो महत्त्वपूर्ण ऐतिहासिक स्थल हो। यसमा चाहिँ चौरमा 1 लाखजना अटाउँछन्। अनि यसको पछाडि चाहिँ हाम्रो ग्रान्ड पिपल्स लाइब्रेरी छ। अनि यतापट्टि हाम्रो मन्त्री परिषदहरू छन्। अनि त्यो माथि राखेको चाहिँ नारा चाहिँ प्रजाको कोरिया जिन्दाबाद हाम्रो झन्डा। यतापट्टि गौरवमय कोरियाली श्रमिक पार्टी जिन्दाबाद यसरी लेखिया छ। अनि हामी कामराज किम जोङ इल घुमाएपछि उहाँको फोटोसहित कामराज किम इल सुङको सँगै हामी राखेका छौँ, मतलब रङ्गमञ्चको अगाडि। यति नै हो। विभिन्न किसिमको चाहिँ यहाँ के समारोहहरू हुन्छ, जस्तै सैनिक प्यारेड होइन, जुलुसहरू, यो आमसभाहरू विभिन्न गरेका छौँ होइन। अनि यताउता मन्त्री परिषद छ, यता परराष्ट्र मन्त्रालय छ, अनि आमुन्ने सामुन्ने हुन्छ, त्यो पल्लोपट्टि जुछे टावर छ।
जहाँ 1 लाख मानिसहरू एकैसाथ भेला हुन सक्छन्। चोकको ठिक अगाडि जुछे टावर छ भने यसमा उत्तर कोरियाका राष्ट्रिय महत्त्वका सभाहरू, र्याली तथा सांस्कृतिक कार्यक्रम, सैनिक परेड, सैनिक घोषणा तथा आधुनिक हात हतियार प्रदर्शनी लगायतका उत्तर कोरियाली महत्त्वपूर्ण सभाहरू हुन्छन्। यो क्षेत्र विश्वकै मिडियाहरूको समेत आकर्षणको केन्द्र हो। कुमसुसान स्मृति दरबार। उत्तर कोरियाको राजधानी प्योङयाङको उत्तर पूर्वमा पर्ने कुमसुसान स्मृति दरबार उत्तर कोरियाका संस्थापक नेता किम इल सुङ तथा गत वर्ष मात्र निधन भएका नेता किम जङ इलको पार्थिव शरीर सुरक्षित रूपमा जस्ताको तस्तै राखिएको छ। आइतबार र बिहिबार विशेष भिड हुने यो दरबारमा उत्तर कोरियालीहरू दिवंगत नेताहरूको शव हेर्न तथा श्रद्धाञ्जली दिन पुग्छन्। सन् 1976मा उत्तर कोरियाली कम्युनिस्ट पार्टीका संस्थापक किम इल सुङको कार्यालय यही कुमसुसान दरबारमा थियो। किम इल सुङको निधनपछि सन् 1994मा सत्ता सम्हालेका किम जोङ इलले कुमसुसान दरबारलाई पुनर्निर्माण गरी स्मृति प्रतिष्ठानका रूपमा स्थापना गरी आफ्ना मृतक पिताको शव प्रतिस्थापन गरेका थिए। फराकिला कोठा तथा चौडा यो दरबार निर्माण गर्न करिब 9 करोड अमेरिकी डलर खर्च भएको अनुमान गरिएको छ। दरबारको अघि करिब आधा किलोमिटरको फराकिलो र चौडा क्षेत्र छ। कुमसुसान वरिपरिबाट सानो पोखरीले घेरिएको छ। यो दरबारमा जीवनको उत्तरार्धमा किम इल सुङले प्रयोग गरेका रेल तथा गाडीहरू समेत राखिएका छन्। यो दरबारभित्र उत्तर कोरियाका राष्ट्रवादी गीत तथा सङ्गीतहरू गुन्जिरहेका हुन्छन्। म्याङयोङडे क्रान्तिकारी क्षेत्र। उत्तर कोरियाली राजधानी प्योङयाङबाट 12 किलोमिटर टाढा दक्षिण पश्चिममा पर्ने म्याङयोङडे क्रान्तिकारी क्षेत्र तेइदोङ नदी र सुनह्वा नदीले घेरिएको छ।
A president was born very beautiful place and also was grown up as a great revolutionary. I mean, this Mangyongdae was well known to the world as the birthplace of President Kim Il-sung. So our president family members from 1862 began to live here.
उत्तर कोरियाका संस्थापक नेता किम इल सुङ सन् 1912मा यही घरमा जन्मिएको ठाउँ भएकाले पनि उत्तर कोरियामा यो पहाडको विशेष महत्त्व छ। यसलाई पर्यटन प्रवर्धनका लागि समेत प्रयोग गरिएको छ। यस क्षेत्रमा 3वटा छाप्राहरू छन्। उत्तर कोरियामा यो क्षेत्रलाई क्रान्तिको उद्गम भूमिको रूपमा समेत लिइन्छ। सामान्य छालीले छाइएको माटोको सामान्य घरभित्र किम इल सुङ कालका सामानहरू राखिएका छन्। यो क्षेत्रलाई सन् 1970मा सङ्ग्रहालय बनाइएको हो। यो क्षेत्रमा किम इल सुङले युवा अवस्थामा प्रयोग गरेका विभिन्न सामानहरूको सङ्ग्रहसहित पहाडको टुप्पोमा अवलोकन कक्ष बनाइएको छ।
कोरियाली वर्कर्स पार्टी स्तम्भ।
अहिले हामी उत्तर कोरियाको राजधानी प्योङयाङ स्थित मध्य भागमा अवस्थित छौँ र अहिले तपाईँले दृश्यमा जुन देखिरहनु भएको छ यो यहाँको सत्तारूढ कम्युनिस्ट पार्टी वर्कर्स पार्टीको स्थापनाको स्मारक हो।
मान्सु सडकमा रहेको कोरियाली वर्कर्स पार्टीको स्थापना सम्बन्धी स्मारक सन् 1995मा वर्कर्स पार्टीको स्थापनाको 50औं वर्षमा निर्माण गरिएको हो। वर्कर्स पार्टीको चिन्ह हँसिया हथौडा र कुचोको स्वरूप रहेको यो स्मारक 50 मिटर अग्लो छ। स्मारकको वरिपरि ग्रेनाइटको बल्टमा वर्कर्स पार्टीको जय जयकार लेखिएको छ। प्योङयाङ राष्ट्रिय चिडियाखाना।
दर्शकहरू, अहिले हामी उत्तर कोरियाको राजधानी प्योङयाङ नजिकै रहेको केन्द्रीय चिडियाघरमा छौँ।
उत्तर कोरियाको राजधानी प्योङयाङमा अवस्थित केन्द्रीय चिडियाखाना तेङसङ पहाडमा अवस्थित छ। यो चिडियाखानामा 650 जातिका 5000 भन्दा बढी जनावरहरू छन्। 1 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको चिडियाखाना सन् 1959मा स्थापना भएको हो। चिडियाखानाको मुख्य आकर्षण भनेको भियतनामका नेता होची मिन्हले किम इल सुङलाई उपहार दिएको हात्ती हो।
यो हात्ती उत्तर कोरिया सरकारलाई लाओस सरकारले प्रदान गरेको थियो, जुन तपाईँले अहिले दृश्यमा देखिरहनु भएको छ।
चिडियाखानामा विदेशी राष्ट्र प्रमुखहरूले उपहार दिएका 400 भन्दा बढी जनावरहरू छन्। Arc of Triumph. उत्तर कोरियामा विजयद्वार भनिने आर्क अफ ट्रम्प सन् 1982मा स्थापना गरिएको हो। उत्तर कोरियाका संस्थापक नेता किम इल सुङको 70औं जन्मदिवसको अवसरमा स्थापित यो स्मारक सन् 1945मा जापानी हस्तक्षेपबाट अन्त्य भएसँगै किम इल सुङले सम्बोधन गरेको स्थानमा स्थापना गरिएको हो। 60 मिटर अग्लो, 52.5 मिटर चौडाइ रहेको यो स्मारकमा चारवटा ढोका छन्। यसको माथिल्लो भागमा कोरियाली क्रान्तिलाई क्रान्तिको सुरुवात सन् 1925 र क्रान्ति सम्पन्न भएको मिति भनेर 1945लाई राखिएको छ। स्मारकको माथिल्लो भागमा किम इल सुङको गीत राखिएको छ। यो स्मारक झट्ट हेर्दा फ्रान्सको ऐतिहासिक स्मारक आर्क the Trump जस्तै देखिन्छ। रुङ्ना मनोरञ्जन पार्क। उत्तर कोरियामा हालसालै उद्घाटन गरिएको मनोरञ्जन पार्क हो रुङ्ना पार्क। पार्कभित्र अत्याधुनिक मनोरञ्जनका सुविधाहरू उपलब्ध छन्।
दृश्यमा तपाईँले अहिले जुन देखिरहनु भएको छ यो राजधानी प्योङयाङ स्थित जनपार्क हो र यो पनि 2 महिना अगाडि यहाँका सर्वोच्च नेता किम जोङ उनले उद्घाटन गरेका थिए।
रोलर कोस्टरदेखि golf course, beach volleyball, beach football तथा अन्य खेलहरू पार्कभित्र छन्। किम इल सुङ रङ्गशाला उत्तर कोरियाको सबैभन्दा ठूलो तथा एउटा प्रमुख आकर्षण हो किम इल सुङ रङ्गशाला। राजधानी प्योङयाङमा अवस्थित रङ्गशाला उत्तर कोरियाली खेलाडीहरूका साथै अन्य कार्यक्रममा समेत प्रयोग गरिन्छ। सन् 2008मा उत्तर र दक्षिण कोरियाको विश्वकप छनौट खेलमा उत्तर कोरियाली अधिकारीहरूले यो रङ्गशालामा दक्षिण कोरियाको राष्ट्रिय गान तथा झण्डा फहराउन नदिएपछि खेल चीनको संघाई सहरमा सारिएको थियो। प्योङयाङ टिभी टावर। उत्तर कोरियाको प्योङयाङ टिभी टावर समेत ऐतिहासिक स्मारक हो। सन् 1967मा टेलिभिजन प्रसारण क्षेत्रलाई बढाउन स्थापित यो टावर 150 मिटर अग्लो छ। रेस्टुराँ तथा सहर अवलोकन कक्ष समेत भएको यो टावर पर्यटन प्रयोजनका लागि प्रयोग गरिन्छ।
राष्ट्रिय एकीकरण स्मारक। सन् 2001मा उत्तर कोरियाली राजधानी प्योङयाङमा स्थापित एकीकरण स्मारक उत्तर कोरिया र दक्षिण कोरियाली नागरिकहरूको एकीकरण भावनाको प्रतीकको रूपमा स्थापित छ। क्रान्तिकारी शहीद स्मारक। 30 हेक्टर जमिनमा फैलिएको शहीद स्मारकबाट राजधानी प्योङयाङ देख्न सकिन्छ। यहाँ जापान विरोधी युद्ध तथा अमेरिकासँग भएको युद्धमा मारिएकाहरूको स्मारक बनाइएको छ। उत्तर कोरियाको अर्को महत्त्वपूर्ण स्थान पानमोन्जोन हो। राजधानी प्योङयाङबाट 168 किलोमिटर दक्षिणमा पर्ने पानमोन्जोन पुग्न गाडीमा करिब 3.5 घण्टा लाग्छ। पानमोन्जोन जाने बाटोमा 32वटा सुरुङहरू पार गर्नुपर्छ। सुरुङहरू 170 मिटरदेखि 1040 मिटरसम्म लम्बाइका छन्। यो क्षेत्र दुई कोरियालाई विभाजन गर्ने सन् 1953 जुलाईमा भएको युद्ध विरामपछि सैनिकविहीन क्षेत्र रहे पनि यसलाई विश्वकै सबैभन्दा बढी सैनिक उपस्थिति रहेको क्षेत्र मानिन्छ।